बेलायती लोकतन्त्र अब इतिहासकै सबैभन्दा ठूलो सङ्कटमा फसेको हो? के संसारलाई संसदीय व्यवस्था सिकाउने संयुक्त अधिराज्यको प्रधानमन्त्री कुर्सी ऐतिहासिक जिम्मेवारी नभई म्युजिकल चेयरको खेल जस्तो बनेको छ? अघिल्लो हप्तासम्म संसदको सांसद समेत नरहेको साधारण नागरिक अर्को महिना प्रधानमन्त्री बन्ने अवस्थामा पुगेका छन्। सन् 1721 यता 58 जना प्रधानमन्त्री फेरिएको बेलायतमा पछिल्लो एक दशकमा मात्रै 6वटा सरकार तासको पत्ता जस्तै ढलेका छन्। बेलायतमा कियर स्टार्मरको सरकार ढलेको छ भने एन्डी बर्नमलाई सम्भावित प्रधानमन्त्रीका रूपमा हेरिएको छ। दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। आज हामी डाउनिङ स्ट्रिटको भित्री कथा खोतल्नेछौँ। संयुक्त अधिराज्य एउटा यस्तो साम्राज्य हो जसले विश्वलाई आधुनिक लोकतन्त्र र संसदीय व्यवस्थाको पाठ सिकायो। तर आज त्यही बेलायतको संसद संसारकै सबैभन्दा अस्थिर राजनीतिको प्रयोगशाला बनेको छ। सन् 1721मा रोबर्ट वालपोल पहिलो प्रधानमन्त्री बने यता 58 जनाले यो कुर्सीमा राज गरे। तर तीमध्ये अधिकांश चुनाव हारेर होइन, आफ्नै दलका सहकर्मीको दबाव, धोका र आन्तरिक विद्रोहका कारण पदच्युत भए। 58 जना प्रधानमन्त्री मध्ये केहीले निर्वाचनमा पराजय भोगेपछि पद छाडेका छन् भने अधिकांश प्रधानमन्त्रीले आआफ्ना पार्टीभित्रकै दबावमा परेर राजीनामा दिएका छन्। केही प्रधानमन्त्रीको मृत्यु पदमा हुँदा नै भएको छ। भर्खरै कियर स्टार्मरले राजीनामा दिएपछि ब्रिटेनमा एक दशकको अवधिमा 6 प्रधानमन्त्री फेरिएका छन् र अब सातौं व्यक्ति नयाँ प्रधानमन्त्री बन्ने ठानिएको छ। केवल एक हप्ता अगाडिसम्म सांसद समेत नरहेको एउटा व्यक्ति अर्को महिना संसारकै सबैभन्दा शक्तिशाली मध्येको एक राष्ट्रको प्रधानमन्त्री बन्ने सङ्घारमा छन्। कियर स्टार्मरको अप्रत्याशित राजीनामापछि एन्डी बर्नमको नाटकीय उदय हुने आंकलन गरिएको छ। युकेको आधुनिक राजनीतिमा यति चाँडो प्रधानमन्त्री फेरिनुलाई अस्वाभाविक मानिएको छ। तर बर्नमले अब सरकारमा गएर के गर्छन् भन्ने धेरैलाई थाहा छैन। उनले उपनिर्वाचनका क्रममा केही योजनाहरू अघि सारेका थिए, तर ती स्थानीय मुद्दा मात्रै थिए, किनभने उनलाई त्यो चुनाव जित्न जरुरी थियो। स्टार्मरको राजीनामाबारे सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले मानिसहरूले आर्थिक वृद्धि, जीवनयापनको खर्च, सार्वजनिक सेवा, आवास र आगामी पुस्ताका अवसरमा प्रगति हेर्न चाहेको बताएका छन्। तर त्यो कसरी हासिल गर्ने भन्ने विषय अब गहन परीक्षणमा पर्नेछ। सोमबारको दुईवटा घटनाले बेलायती सत्ताको नयाँ केन्द्र स्पष्ट पारेका छन्। स्टार्मरले आफ्नो बहिर्गमनको समय तालिका सार्वजनिक गर्ने बित्तिकै पार्टीकी प्रभावशाली नेत्री वेस स्ट्रिटिङले एउटा यस्तो घोषणा गरिन् जसले सबैलाई स्तब्ध बनायो। उनले ग्रेटर म्यान्चेस्टरका पूर्व मेयर एन्डी बर्नमलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा पूर्ण समर्थन गर्ने बताइन्। रोचक कुरा त के छ भने बर्नम सोमबार मात्रै मेकरफिल्ड क्षेत्रको उपनिर्वाचन जितेर संसद छिरेका हुन्। अघिल्लो सातासम्म संसदको रोस्टममा उभिने अधिकार समेत नभएका बर्नम आज सत्ताको सर्वोच्च शिखरमा पुग्ने प्रतीक्षामा छन्। यदि उनी प्रधानमन्त्री बने भने उनी 4 वर्षभित्र बेलायतको नेतृत्व सम्हाल्ने पाँचौं व्यक्ति हुनेछन्। बेलायतमा प्रधानमन्त्री हुनु अब कुनै ऐतिहासिक जिम्मेवारी होइन, बरु एउटा छोटो अवधिको करारको जागिर जस्तो बनेको टिप्पणी हुन थालेको छ। बर्नमको विजय र्यालीमा वर्तमान अर्थमन्त्री रेचल रिभ्सको उपस्थिति हुनु आफैमा ठूलो राजनीतिक सन्देश हो। जब स्टार्मरले राजीनामाको योजना बनाइरहेका थिए, रिभ्स उनीसँग थिएनन्। उनी त नयाँ आउने प्रधानमन्त्रीको स्वागतको तयारीमा व्यस्त थिइन्। रिभ्सका समर्थकहरूको तर्क छ कि बेलायतको डगमगाएको वित्तीय बजारलाई शान्त राख्न र आर्थिक स्थिरता कायम गर्न रिभ्सलाई नै नयाँ सरकारमा पनि अर्थमन्त्री बनाइनुपर्छ, जसले बर्नमको अगाडिको बाटो सजिलो बनाउनेछ। तर राजनीति जति देखिन्छ त्यति सरल हुँदैन। आलोचकहरू भन्छन् कि रिभ्स स्टार्मर प्रशासनको कडा सहयोगी र नीति निर्माता भएकाले बर्नमले उनलाई निरन्तरता दिने सम्भावना निकै कम छ। कतिपयले त वेस स्ट्रिटिङ आफै अर्थमन्त्री बन्ने दाउमा रहेको आंकलन गरेका छन्। यद्यपि स्ट्रिटिङले बर्नमबाट आफूलाई कुनै पदको प्रस्ताव गरिएको कुरा सार्वजनिक रूपमा अस्वीकार गरेकी छन्। यो पर्दा पछाडिको लडाईँले के देखाउँछ भने नयाँ प्रधानमन्त्री आउनु अघि नै मन्त्रीमण्डलका शक्तिशाली पदहरूका लागि छिनाझप्टी सुरु भइसकेको छ। त्यसो भए जुन व्यक्ति विगतमा दुई पटक लेबर पार्टीको आन्तरिक चुनावमा पराजित भएको थियो, आज उसैप्रति पार्टीका सांसदहरू किन यसरी मरिहत्ते गरिरहेका छन्? यसको सिधा उत्तर हो, बेलायती राजनीति अहिले नीति र सिद्धान्तमा होइन, केवल चुनाव जित्न सक्ने अनुहारको खोजीमा केन्द्रित छ।
बर्नमले भर्खरै सम्पन्न उपनिर्वाचनमा तीव्र गतिमा लोकप्रिय भइरहेको दक्षिणपन्थी रिफर्म युके पार्टीको कडा चुनौतीलाई ध्वस्त पार्दै जित हासिल गरे। जहाँ स्टामरको लोकप्रियता खस्कँदै थियो, बर्नम एउटा उद्धारकर्ता र विजेताका रूपमा देखिए। तर यो जितको चमकभित्र एउटा डरलाग्दो अँध्यारो लुकेको छ। लेबर पार्टीकै एक वरिष्ठ सांसदले चेतावनी दिँदै भनेका छन्, पार्टीका सांसदहरू अहिले यस्तो रेलमा चढ्न लाग्दैछन् जसको गन्तव्य उनीहरू आफैलाई थाहा छैन। बर्नमले उपनिर्वाचन जित्नका लागि केही योजनाहरू अघि सारेका थिए, तर ती केवल स्थानीय र साना मुद्दाहरू थिए। प्रधानमन्त्री बन्नका लागि आवश्यक पर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोण उनीसँग अझै स्पष्ट छैन। उनले सामाजिक सञ्जालमा आर्थिक वृद्धि, जीवनयापनको खर्च, सार्वजनिक सेवा र आवास समस्या हल गर्ने ठूला ठूला कुरा त गरेका छन्, तर बेलायतको ऋण र मन्दीको चक्रबीच ती योजनाहरू कसरी लागू हुनेछन्, यसको उत्तर उनीसँग नै छैन। यही विस्तृत योजनाको अभाव र सीमित समयका कारण लेबर पार्टीभित्रै एउटा ठूलो असन्तुष्टि सल्किएको छ। कतिपय सांसदहरूले त पर्दा पछाडि कियर स्टामरलाई नै फकाएर बर्नम विरुद्ध पुनः चुनावी मैदानमा उतार्ने प्रयास गरिरहेका छन्। यो केवल एउटा पार्टीको नेतृत्व परिवर्तनको कथा होइन, यो त संसारकै सबैभन्दा स्थापित संसदीय व्यवस्थामा आएको गहिरो सङ्कटको ऐना हो। किनभने जब कुनै देशमा नीति, योजना र दृष्टिकोणभन्दा केवल चुनावी जित र आन्तरिक गुटबन्दी ठूलो बन्छ, तब प्रधानमन्त्रीका कुर्सीहरू यसरी नै छिटो छिटो बदलिरहन्छन्। अघिल्लो सप्ताहसम्म साधारण नागरिक जस्तै संसद बाहिर रहेका एन्डी बर्नमले अबको केही दिनमा विश्वकै एउटा प्रमुख आणविक शक्ति राष्ट्र र आर्थिक केन्द्रको कमान्ड सम्हाल्दैछन्। तर प्रश्न बाँकी नै छ, के अनुहार बदलिँदैमा बेलायतको भाग्य बदलिनेछ? के बर्नमले आफ्ना योजनाहरूको ठोस मार्गचित्र प्रस्तुत गरेर जनताको विश्वास जित्न सक्लान्? या उनी पनि बेलायती राजनीतिको यो म्युजिकल चेयर खेलेको अर्को अल्पकालीन शिकार मात्रै बन्नेछन्? यदि यो अस्थिरता यसरी नै कायम रहने हो भने के विश्वले अब बेलायती संसदीय व्यवस्थालाई कहिले स्थिर र परिपक्व लोकतन्त्रको रूपमा हेर्न सक्ला? यो प्रश्नको उत्तर केवल बर्नमको कार्यकालको मात्रै नभई बेलायती व्यवस्थाको भविष्यले दिनेछ। तपाईँले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।